नमस्ते साथीहरू, म चाहिँ साझा पख यसो घुम्न आएको। साइकलमा। मलाई साझा पखको वातावरण मनपर्ने भएको हुनाले यसो घुम्न आएको साँझतिर। अँध्यारो हुँदैछ, रात पर्न लागेको छ। आज मेरो छुट्टी थियो, त्यही भएर सधैँ दिउँसोतिर घुम्न निस्किन्थ्यो, तर आज चाहिँ एकदमै पानी परेर साँझतिर खाना खाएर यसो निस्केको, मुड माइन्ड फ्रेसको लागि। तल रोडमा गाडीहरू कुद्दैछ। यो चाहिँ साइकल चलाउने, साइकल मात्र हिँड्ने रोड हो। त्यसैले रमाइलो छ। अँध्यारो अँध्यारो हुँदैछ। उता चाहिँ समुद्र छ, उता पारी समुद्र छ, देखिन्छ थोरै। मजाको रोड छ हौ यो साइकल हिँड्ने रोड, टक्क लाएर। त्यहाँ चाहिँ सानो ताल जस्तो छ।
यति हल्का ब्रेक लगाउनुपर्छ, घुम्ती छ। त्यहाँ कति राम्रो घुम्ने ठाउँ जस्तो छ, तर भित्र जान पाइन्छ कि पाइन्न थाहै छैन। तल बस गाडीहरू कुदिरहेछन्। ऊ पारि पुल छ टक्क लाएर, त्यहाँ पुलबाट बसहरू गाडीहरू कुदिरहेछ। अब त्यही पुलसम्म गएर त्यहाँदेखि अर्को बाटो जान्छु होला, अर्को बाटोबाट घरतिर गइन्छ होला। रात पनि पर्न थाल्यो, त्यही भएर। यहाँसम्म गएको। अलि दिउँसोतिर आएको भए झन् स्पष्ट क्लियर देखिन्थ्यो होला। साँझ पखाइयो, त्यही भएर हो यस्तो अँध्यारो अँध्यारो देखिएको। अब म तल्लो बाटो लाग्छु। ब्रेक लगाऊ। के गर्नु, परदेशको ठाउँमा पनि रमाउनु परिहाल्यो नि होइन। यस्तै हो जिन्दगी, छोरा मान्छेको जिन्दगी यस्तै हो। जहाँ गयो त्यही रमाउनु पर्छ होइन र। मैले तरकारी किन्ने ठुलो बजार पनि आइपुग्यो। तरकारी किन्ने, तेल तरकारीहरू किन्ने। म चाहिँ पुलको मुनिबाट आइसकेको छु। हेर्नुहोस्, ठुलो बजार आइपुग्यो। बाहिर लेखेको छ आइमाठु, त्यहीमा हो हामीले तरकारी खाने। ल फेरि म चाहिँ फर्किन्छु अब। आज चाहिँ अब अर्को बाटोबाट चाहिँ नजाने, रात परेको छ, धेरै गाडीहरू यताउता गरिरहेको छ, त्यही भएर आज म यही बाटो फर्किन्छु। पुलको मुनिबाट आएको छु, अँध्यारो छ यार। रात पर्यो, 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 रात पर्यो। रात पर्यो यार, रात पर्यो।
यहाँ चाहिँ कृषिका टनलहरू छन्, अँध्यारो भइसक्यो। को होला त्यो मसँग आँखा जुधाउने, वचनैमा मसँग माया नजोड्ने, डाँडा पारीको गाउँमा गोधुली त्यो साँझैमा बोलेको भए हुने थियो अहिले। पछुतो लाग्छ मलाई अहिले। त्यो मसँग आँखा जुधाउने। यहाँ सबै टनलहरू चाहिँ कृषिका साथीहरू हुन्छ होला। यार अँध्यारो भयो, यहाँ त बाघ पनि बस्छ होला यार। बाघले झम्टेर आएर लग्यो भने त लग्यो लग्यो नि यार। म पनि साँझ बखतमा नआउनु पर्ने थियो, धुन लागिहाल्यो यार, डर छ यार।
कस्तो डर लाग्दो यार, जाम यार, डर लाग्यो। मालिकले साँझ कहाँ जानु लागेको, माथि जाने हो भन्दै थियो। मैले चाहिँ होइन, साइकलमा त्यत्तिकै घुम्न जाने हो भनेर भनेको थिएँ। रातमा अलि होसियार भएस् है, होसियारसँग चलाउनु भनेर भन्दै थियो। खै त मान्छे त चिनिँदैन त यार, साँच्चीकै रात पर्यो कि क्या हो? हेत्तेरिका, टोक्ने बर्बाद भइगयो नि यार, साँच्चीकै रात पो परेको रहेछ त यार। ट्याक्सी लगाएर ठगाइ मेट्ने स्थान चाहिँ आइपुगेँ। ठगाइ मेट्छ, ठगाइ चाहिँ मेट्दैन, ठगाइ मेट्ने ठाउँ। अब सरासर जान्छु यार, ढिला भइसक्यो।
नै छन्। रात पर्यो यार, रात पर्यो यार, बाघले खायो भने के गर्ने यार, डर लाग्दैछ यार। आज स्योर बाघले खायो यार मलाई। पुरै रात परिसक्यो यार, डर लाग्दैछ यार, म रुन्छु होला यार अब त। के देखिन्न त हौ। के छैन, कि त बाघले मलाई खान्छ कि चाहिँ मैले बाघलाई खान्छु, त्यही हो कुरा, यही हो। थाहा छैन मलाई, यति हो कुरो चाहिँ। ठुलो बस यार।
यस्तो आज स्योर बाघले खायो यार। मान्छे नै छैन यार। त्यो चाहिँ एयरपोर्ट हो, तर अँध्यारो छ, देखिँदैन। अब अलि साइकल अलिक कुदाउनु पर्यो यार, कुदाइदिनु पर्यो। के हो यार, आफैले आफैलाई हेर्दा त भूत जस्तो पो देखिँदो रहेछ त यार। के देखिन्छ त यार? पुरै अँध्यारो छ। पारी डाँडामा बत्ती बलेको छ नि, त्यो चाहिँ यहाँ बस्ने हाम्रो घर हो, हाम्रो कोठा। अब चाहिँ पुग्न लाग्यो। यहाँ चाहिँ पुरै पानीहरू जम्मा भएको छन्, भ्यागुताहरू कराउँदैछ यार। धान रोप्ने बेला भएछ, पानी जम्मा भएको छ। पहाडी डाँडाको पहाडमा।
मेरो अनुहार त। नजिक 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 आउँदैछ है हाम्रो घर। परदेशको सानो झुपडी आउँदैछ हामी बस्ने घर। लाग्यो लाग्यो लाग्यो। हाम्रो कम्पनीतिर साइकल अब डराउँदै जान्छु यार। त्यो चाहिँ हाम्रो घर। भोक लाग्यो यार, फेरि भात खाएर गएको, घुम्दा घुम्दै फेरि भोक पो लागेछ। आइपुग्यो। हाम्रो घर आइपुग्यो। ल साथीहरू, बाई बाई, फेरि अर्को ब्लगमा भेटौँला।